मेरो चाहिँ नाम अनिश कुमार कटेल, मेरो घर बिर्तामोड 1, यहाँनिर के भन्छ बिर्ता सिटी हस्पिटलदेखि अलिकति भित्र। अनि म चाहिँ रामचोक मोहनमाया माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि, अनि देवी क्याम्पसको पहिलो ल ब्याचको चाहिँ विद्यार्थी हो म। हाल चाहिँ विराटनगर ब्राइट भिजन ल कलेजमा चौथो वर्ष बिएलएलबी अध्ययनरत विद्यार्थी पनि हुँ। सर्वोच्च अदालतमा हामी चाहिँ एउटा कानुनको विद्यार्थी पनि हौँ। अनि एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सामाजिक सरोकारको विषय भनेको चाहिँ सबैलाई सर्वमान्य हुने एउटा भनेको सबैले हामी कानुनको विद्यार्थीले प्र्याक्टिस गर्नुपर्ने चिज पनि हो एउटा। अनि यसरी हेर्ने भने चाहिँ शिक्षा प्रणालीमा के चाहिँ खराबी छ भन्दाखेरि जुन हाम्रो एसएलसीको रिजल्ट जुन प्रकाशित भयो, जसमा 52% समग्रमा विद्यार्थीहरू अनुत्तीर्ण हुनुभएको छ। अनि यता सरकारीतर्फ हेर्ने भने 64, 62, 63, लगभग 64को हाराहारीमा विद्यार्थी फेल हुनुभएको छ। जुन 36% विद्यार्थीहरू पास हुनुभएको छ, ऊ विद्यार्थीहरू पनि चाहिँ प्राइभेट स्कुलबाट चाहिँ सरकारी सर्टिफिकेट लिनलाई जानुभएको विद्यार्थी हो। जुन 64% विद्यार्थीहरू पास हुनुभएको छ, ए फेल हुनुभएको छ, वो विद्यार्थीहरू चाहिँ शिक्षकहरू जुन शिक्षक सेवा आयोगको परीक्षा दिएर उत्तीर्ण भएर चाहिँ पढाउन जानुहुन्छ, उहाँहरूले पढाएको विद्यार्थीहरू त 100% इन्कम्पिटेन्ट भनेको राम्रो रिजल्ट दिन सक्नु भएन नि त, उहाँहरू त्यतिको पढेर लेखेर जानुभएको। त्यही कम्पेरिजनमा हेर्ने भने यता प्राइभेट सेक्टरमा 84%, 85%, कहिलेकाहीँ त 90, 92 पुगेको छ। न प्राइभेट स्कुलको टिचरसँग लाइसेन्स हुन्छ, स्ट्रिक्ट भएर त त्यस्तो रिजल्ट आएको हो नि प्राइभेट स्कुलको भन्ने मेरो एउटा धारणा। अनि हामी तिनैजनाको जो निवेदक जुन विशेष आसामी हुनुहुन्छ अर्जुनधारा 4बाट, अनि श्रेया विष्ट हुनुहुन्छ विराटनगर, पहिला चाहिँ पृथ्वीनगर बस्नु भएको थियो, अनि एकजना हाम्रो अधिवक्ता दाई सुजन दाहाल, उहाँहरू तिनजनासँग मिलेर चाहिँ हामीले एउटा सर्वोच्च अदालतमा सामाजिक सरोकारको विषयको एउटा रिट तयार पार्यौँ। अनि उक्त रिट चाहिँ हामीले सर्वोच्च अदालतमा दर्ता गर्न भने असार 30 गते, लगभग असार 29 गते लिएर गएको थियौँ। त्यो दिन दर्ता भएन, किनभने त्यो वार्षिक उ त्यो गर्नुपर्ने हुन्छ, वर्षभरिको सबै थोक खर्चुट गर्नुपर्ने हुन्छ, त्यही भएर दर्ता भएन। अनि त्यो रिट लिएर गयौँ हामी, उहाँको रजिस्ट्रार भद्रकाली भद्रराज समथिङ के थियो, उहाँबाट चाहिँ त्यो रिट दर्ता हुन मिलेन, सकेन, दर्ता भएन, दरपेट भयो। अनि दरपेट उप चाहिँ हामीले एउटा निवेदन दियौँ। अनि त्यो उक्त निवेदनमा चाहिँ मैले आफ्नो बहस गर्दाखेरि आफ्ना राखेका तर्कहरूको द्वारा चाहिँ श्रीमानलाई इम्प्रेस गर्न सकेर अनि त्यो रिट दर्ता भएको छ। अब त्यो रिटमा चाहिँ हाम्रो माग के छ भने कुनै पनि विद्यालयमा कुनै पनि शिक्षक, जुन सरकारी विद्यालयमा शिक्षकहरूको चाहिँ 5-5 वर्षमा लाइसेन्स रिन्यू गर्ने पहिलो माग छ एउटा। लाइसेन्स रिन्यू गर्दा कसरी गर्ने भने जस्तै अब साधारण ज्ञान हुनुपर्छ शिक्षकसँग भन्ने एउटा धारणा हो, तर एकचोटि उहाँहरू जागिरमा इनरोल भइसकेपछि, त्यो जागिरमा छिरिसकेपछि पनि उहाँहरूले 20 वर्षसम्म चाहिँ कुनै पनि किसिमको परीक्षा दिनु नपर्ने, कुनै पनि किसिमको जाँच गर्नु नपर्ने, अनि त्यो हुँदाहुँदै उनीहरू शिक्षकहरू चाहिँ आउटडेटेड भएर चाहिँ कुरा नबुझ्ने, विद्यार्थीले के भन्न खोजेको त्यो कुरा नबुझ्ने भएको देखिन्छ। अनि त्यही भएर पनि रिजल्ट फितलो आएको हो कि एसएलसीमा अहिले प्लस टूमा भर्खर आज रिजल्ट प्रकाशित भएको छ, त्यसमा पनि 52% पास भएका छन्, 48% विद्यार्थी नन ग्रेडेड। मेरै भाइ पनि एडमिसन गर्न गएको, उसको पनि दुईवटा सब्जेक्टमा लागेको देखिन्छ। अनि टिचरहरू इन्कन्फिडेन्ट चाहिँ कसरी इन्कन्फिडेन्ट आफूलाई पढाउन योग्य छु छैन भनेर जाँच्ने कुनै पनि मापदण्डको आधार छैन नेपालको हकमा, अनि संवैधानिक उपचार पनि छैन। शिक्षक सेवा आयोगमा पनि फितलो व्यवस्था छ। अनि शिक्षक सेवा आयोगले एउटा तालिमको व्यवस्था गर्छ, सिपिडी भनेर, Continuous Professional Development for Teachers भनेर एउटा अवधारणा छ शिक्षक सेवा आयोगभित्र। त्यो तालिम दिने चाहिँ कस्तो व्यवस्था छ भने शिक्षकहरूलाई तालिम दिँदाखेरि चाहिँ जुन शिक्षक अहिले पढाइराख्नु भएको छ उहाँभन्दा अगाडि रिटायर हुनुभएको पुराना शिक्षकहरूले चाहिँ तालिम दिने गर्नुहुन्छ। अनि त्यो शिक्षकहरू चाहिँ आफै आउटडेटेड हुनुहुन्छ क्या। अब अहिले डिजिटल विद्यार्थीहरू छन्, शिक्षकहरूले चाहिँ पढाउने पद्धति चाहिँ घोकन्ते विद्या धावन्ती खेती, जुन पुरानै तरिका थियो हाम्रो बुवा बाजेको पालामा टुप्पी बाँधेर पढ्थ्यौँ भन्नुहुन्छ, त्यस्तै कुरा भयो। तर विद्यार्थीहरू अहिले चाहिँ डिजिटल भइसके, जति पुराना भयो त्यति राम्रो भन्ने एउटा धारणा छ, तर नेपालको हकमा चाहिँ त्यो लागू नभएको देखिन्छ। अनि हाम्रो दोस्रो माग भनेको चाहिँ शिक्षक सेवा आयोग जुन छ अहिले स्ट्याचुरी बडी, यो चाहिँ एकदम फितलो काम गरिरहेको र त्यसैलाई नै अहिले चाहिँ संशोधन गरेर वा केही गरेर हुन्छ अथवा कुनै कानुन बनाएर हुन्छ, शिक्षक सेवा आयोगलाई चाहिँ हटाएर चाहिँ शिक्षक कमिसन टिचर, जस्तै मेडिकल कमिसन छ, एनएमसी नेपाल मेडिकल काउन्सिल होइन, जस्तै बार काउन्सिल छ, इन्जिनियरहरूको लागि पनि काउन्सिल अलग्गै छ, त्यस्तै शिक्षकको लागि पनि एउटा काउन्सिलको स्थापना गर्नु पर्यो। अनि उक्त काउन्सिलले चाहिँ शिक्षकको नियमन गर्ने, 5-5 वर्षमा लाइसेन्स दिने शिक्षकलाई, अनि लाइसेन्स रिन्यू गर्ने, अनि शिक्षक र विद्यार्थीहरू बिच अलिकति कम्पिटेन्सी क्लियरेन्स क्लियर कुरा राख्ने। अनि अर्को दोस्रो माग भनेको शिक्षकहरूलाई कम्पिटेन्ट बनाउनको लागि सिपिडी जुन तालिम गराइन्छ, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट, त्यसमा चाहिँ बुढा शिक्षकहरू जुन रिटायर हुनुभएको छ उहाँहरूलाई भन्दा पनि जो चाहिँ शिक्षा फिल्डमा चाहिँ प्रोफेसनल हुनुहुन्छ, जसले चाहिँ टेक्निकल कुराहरू मजाले बुझाउन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो तालिममा राखेर चाहिँ उहाँहरूद्वारा चाहिँ त्यो शिक्षकहरूलाई तालिम गराएर चाहिँ शिक्षकहरूलाई कन्फिडेन्ट बनाउनको लागि चाहिँ हाम्रो माग रहेको छ। अब सिपिडीमा तालिम दिँदाखेरि चाहिँ नेपालमा के छ प्र्याक्टिस भने हाम्रो निवेदक विशेष अछामी दोस्रो, उहाँको बाबा पनि शिक्षक, मम्मी पनि शिक्षक, काका पनि शिक्षक हुनुहुन्छ, अनि मेरै पनि हजुरबा शिक्षक हुनुहुन्थ्यो, पूर्व प्रिन्सिपल हुनुहुन्थ्यो, रिटायर हुनुभएको। अनि त्यो सिपिडीमा जाँदाखेरि चाहिँ उहाँहरूले एउटा डायरी पाउनुहुन्छ तालिम लिँदा, अनि त्यो डायरीमा चित्र कोर्नु भएको हुन्छ। उहाँ तालिम लिँदाखेरि त्यो चित्र कोर्या हुन्छ, अनि त्यो उपलब्धि भनेको त्यो एउटा चित्र बनाउनुहुन्छ। उहाँहरू बोर भएर चाहिँ त्यहाँनिर सिक्ने होइन, त्यहाँनिर चित्र कोरेर चाहिँ फर्केको देखिन्छ। अनि 1700 रुपियाँ 1800 रुपियाँ कति भत्ता पाइन्छ त्यो त्यसमा गएको, त्यो भत्ता लिने अनि आउने फर्किने। इफेक्टिभनेस यो कुराको चाहिँ 100% जिरो छ। यसमा कुनै कुनै स्कुल छन् अपवाद, जस्तै रामचोकमा मोहनमाया मावि राम्रो पर्फर्मेन्स गरिरहेछ त्यो स्कुलले, र देवी मावि देवी क्याम्पस, यस्ता कलेजहरू पनि छन्, नभएको होइन। तर धेरै ठाउँमा नेपालको हेर्ने हो भने चाहिँ अलिकति टिचरहरू नै इन्कम्पिटेन्ट हो कि। अब कति ठाउँमा यहाँ सुनिन्छ नि शिक्षकले रक्सी खाएर पढाइरहेको चाहिँ इन्कम्पिटेन्ट मान्छेलाई चाहिँ त्यो के भन्छ गलत तरिकाले चाहिँ हेडमास्टर बनाएर चाहिँ राखेको, अनि हाजिरै नभइकन हाजिर गराउने, 8 कक्षा पास गर्न नसक्ने विद्यार्थीलाई विद्यार्थी स्कुलै नआएको विद्यार्थीको हाजिर बनाएर पनि नक्कली विद्यार्थीले उभ्याएर एसएलसी दिएको सम्म हामीले देखाएको छौँ। त्यसो गर्दाखेरि त नेपालको शिक्षा प्रणालीमाथि विद्यार्थीहरूको भविष्यमाथि ठुलो झापड हिर्काएको जस्तो हामीलाई लाग्यो। अनि हामीले बुझेअनुसार हाम्रो ज्ञान, सिप, क्षमता सबै थोक आफू सबै थोक चाहिँ प्रयोग गरेर चाहिँ देखाउँदाखेरि शिक्षकहरूलाई चाहिँ कसरी चाहिँ नियमन गर्न सकिन्छ भनेर एउटा सानो सोच लिएर अघि बढ्दै गर्दाखेरि तिन चारजनासँग सल्लाह गऱ्यौँ। अनि हामी एकजना शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग पनि भेट गरेँ मैले। अनि उहाँहरूसँग सल्लाह गरेर चाहिँ गर्दा के गर्दा चाहिँ ठिक हुन्छ भन्दाखेरि यो कुरा गरौँ न त भनेर भन्नुभयो। अनि यही विषय मैले जुन अहिले यो रिट दायर गरेँ, मैले ध्यान आकर्षण पत्र बुझाइसकेपछि जुन शिक्षा विधेयक 2028 छ, यसको संशोधन जुन बन्न आँटेछ 2080 को, त्यसमा पनि अहिले यो कुरा उठिरहेको छ, संसदमा पनि यो कुरा उठिरहेको भएर चाहिँ यो कुरालाई चाहिँ संवैधानिक उपचारकै जरुरी छ अथवा इजलासले नै उपचार गर्नुपर्छ, यसको लागि परमादेशै चाहिन्छ। सर्वोच्चले चाहिँ निर्देशनात्मक आदेश गरेर चाहिँ संसदलाई यस्तो यस्तो कुरा पनि राखेर कानुन बनाउनु है भनेर आदेश पाउँछौँ कि भनेर चाहिँ हामीले
रिट त धेरै विषयका धेरै परिराखेका हुन्छन्, सुनवाई हुनेमा कतिको आशा राख्नु?
हजुर हजुर सुने हुनेमा धेरै आशावादी छु। मलाई हाम्रो श्रीमान कुमार रेग्मीको इजलास, चौथो इजलासमा परेको थिएँ, मेरो मुद्दा दरपिट भएको, सुरुमा दर्ता नभएको, किनभने कानुन भएको विषयमा पो मुद्दा हाल्दाखेरि सरासर मुद्दा अगाडि जाने हो, म त कानुनै नभएको विषयको मुद्दा उठाएको थिएँ। अनि श्रीमानसँग मैले बहस गर्दाखेरि चाहिँ श्रीमानले मलाई एउटा क्वेसन सोध्नुभयो, के ड्राइभिङ लाइसेन्स निकाले जस्तै 5-5 वर्षमा रिन्यू गर्ने हो त पैसा तिरेर भनेर उहाँले सोध्नुभयो। मैले श्रीमानलाई के जवाफ गरेँ भने, होइन श्रीमान, यसरी ड्राइभिङ लाइसेन्सको तरिकाले गऱ्यो भने चाहिँ के हुन्छ भने श्रीमान, तपाईँ 5 वर्षमा ट्रायल पास गरेर लाइसेन्स त निकाल्नुभयो, 5 वर्षमा रिन्यू गर्न जाँदाखेरि तपाईँको दुर्घटना भएर दुईवटा आँखा गयो अरे, हात पनि एउटा छिन्यो अरे, खुट्टा पनि एउटा छिन्यो अरे, तर तपाईँ नक्कली हात खुट्टा लाएर जानुभयो भने 500 रुपियाँ तिर्दा तपाईँले लाइसेन्स त फेरि पाउनुहुन्छ, तर तपाईँ त बाइक कुदाउन सक्षम हुनुहुन्न नि त। त्यस्तै शिक्षाको हकमा पनि अहिले त्यस्तै भइरहेको छ। लाइसेन्स पनि छ, शिक्षक सेवा आयोगले लाइसेन्स पनि जारी गर्छ, तर टिचरमा प्र्याक्टिकली क्याबिलिटी जुन उहाँले शिक्षक सेवा आयोगको परीक्षा पास गरेर भित्र छिर्दा जुन क्षमता थियो उहाँसँग, त्यो क्षमता उहाँसँग पछि पनि रहिरहन्छ त कि रहिरहँदैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ कम्पिटेन्ट एकअर्कासँग तुलना गर्नको लागि, एकअर्कासँग कम्पिटिसन गराएर चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले यो 5-5 वर्षमा लाइसेन्सको प्रावधान होस् भनेर माग गरे हो। अब यसमा विभिन्न आयामहरू छन्, तर पनि एउटा तार्किक रूपले हेर्ने हो भने 5-5 नभए 6-6 वर्ष अथवा 7-7 वर्ष अथवा एकचोटि जागिरमा छिरिसकेपछि दुईचोटि चाहिँ परीक्षा होस् भन्ने हाम्रो एकदमै ठुलो आशावादी छौँ। यो कुरामा हुनुपर्छ जस्तो पनि लाग्छ, एकदम आवश्यकता हो। किनभने 64% विद्यार्थी फेल हुनु भनेको त 100% विद्यार्थी फेल हुनु, मैले भनिहालेँ अघि नै 36% विद्यार्थी चाहिँ 9 र 10 को सर्टिफिकेट लिन मात्रै गएका विद्यार्थी हुन्। अनि जुन सरकारी निकायले पढाइरहेको, सरकारी स्कुलले पढाइरहेको, सरकारी त्यत्रो आयोग पास गरेर एकदमै गाह्रो हुन्छ नि शिक्षक सेवा आयोगको परीक्षा पास गर्नलाई। टिचरहरूलाई पनि मैले हेपेर यो काम गरेँ होइन, म शिक्षकहरूप्रति धेरै ठुलो सम्मान छ, म पनि यो ठाउँसम्म आइपुगेँ, उहाँहरूले नि पढाएरै आएको हो। तर अलिकति अनइफेक्टिभनेस भएर चाहिँ यो कुरालाई नियमन गर्न जरुरी छ, आवश्यकता छ, समयअनुसारको माग छ भनेर चाहिँ हामीले यो रिट दायर गरेका हौँ। अनि यसको आदेश हुन्छ भन्नेमा एकदमै आशावादी छु म।